औषधिको मूल्य अनधिकृत रूपमा बढाइएको विषयले विवाद चर्किएपछि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाललाई कारबाही स्वरूप स्वास्थ्य मन्त्रालयमा तानिएको छ। स्वास्थ्य मन्त्रालयले उनलाई बिहिबार राति मन्त्रालयमा सरुवा गरेको हो। यससँगै औषधि मूल्य वृद्धिको विषयमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयले 3 सदस्यीय समिति गठन गर्न निर्देशन दिएको छ। सोही अनुसार स्वास्थ्य सचिव विकास देवकोटालाई 7 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालयले दिएको निर्देशनमा औषधि मूल्य वृद्धि किन र कसरी भयो, मूल्य निर्धारण प्रक्रिया के हो तथा सम्भावित अनियमिततामा को को संलग्न छन् भन्ने स्पष्ट विवरणसहित प्रतिवेदन बुझाउन भनिएको छ। यसअघि नै औषधिको मूल्य वृद्धि सम्बन्धी विषय प्रतिनिधि सभामा समेत उठाइएको थियो। बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले अनधिकृत मूल्य वृद्धिको विषयमा प्रश्न उठाउँदै अर्बौं रुपैयाँको घोटाला हुन सक्ने आशंका व्यक्त गरेका थिए। सांसद खत्रीले महालेखा परीक्षकको प्रतिवेदनलाई आधार बनाउँदै औषधि व्यवस्थापनमा गम्भीर अनियमितता भएको दावी गरेका छन्।